सो नमस्कार अनि झोले सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। र साथीहरू आज चाहिँ भाइ टिकाको दिन, हामी चाहिँ टिका लगाउन चाहिँ फुपू दिदी घर जाँदैछौँ। र तपाईँहरूलाई पनि भाइ टिका र तिहारको धेरै धेरै शुभकामना, राम्रोसँग तिहार मनाउनु होला। हेरौँ साथीहरू त्यहाँ के कस्तो हुन्छ, तपाईँहरूलाई पनि देखाउने नै छु। So let's go. यदि यो भिडियो हाम्रो नलिना दिदीले हेर्दै हुनुहुन्छ भने दिदी तपाईँलाई पनि भाइको तर्फबाट ह्याप्पी तिहार। यो पटकको तिहारमा हामी सँगै हुन पाएनौँ, तर पनि जुन दिदी र भाइको बिचमा जुन माया छ त्यसमा कुनै पनि ह्रास आउने छैन। जुन माया हामी बिच पहिले थियो त्यो माया अझै पनि रहिरहनेछ। सँगै नभए तापनि तपाईँ पनि आफ्नो ठाउँमा राम्रोसँग तिहार मनाउनुहोला। तपाईँलाई पनि तिहारको अनगिन्ती शुभकामना, राम्रोसँग तिहार मनाउनुहोस्। भाइको लागि एउटा कमेन्ट भने अवश्य छोडिदिनु होला यस भिडियोमा। ल यता चाहिँ टक्क हाम्रो तिहारको चाहिँ तयारी हुँदै रहेछ है।
हेलो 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 रमेशजी, के छ?
ल एकदम दामी,
ठिक छ नि?
कि त मिल्छ नि होइन?
ए हालिदिनु
ल के हो सर यो चाहिँ?
यो खसीको मासु।
ल तिहारको चाहिँ स्पेसल टक्क बन्दैछ होइन। ल सरले फर्स्ट फुल काट्दै हुँदो रहेछ। ल साथीहरू ट्याक्क मासु, ल टक्क,
मासु पकाउनु पऱ्यो भने मलाई सम्झिनु होला। 9829213169 मा कल गर्नु होला।
ल ल ठिक छ। चाहिँ तिहारको तयारी हुँदैछ होइन। यो फुल त बिहान गरेको होइन त यो? त्यही पनि यहाँ चाहिँ ल्याउनु भएको
पुरै सबै प्लास्टिक सबै हो कि कुनै पनि सबै चाहिँ ब्यान्ड गरेर फुलले बालेर हालेको कि।
महानगरले है। तर होइन यो बिहान गरेर अनि त्यो सयपत्री फुलको भाउ कस्तो दामी बढेर रहेछ नि। एउटै माला 1000 रुपियाँ 1200 भन्दो रहेछ कि काठमाडौँमा।
ठिकै त हो नि, किसानको भाउ हुनु परेन।
त्यो पनि हो। तर होइन फेरि अहिले फुल्ने टाइम भन्दा नि अगाडि भयो कि है, तिहार अगाडि भएर चाहिँ। ल यता हाम्रो भान्जाहरू छ टक्क। ल यहाँ चाहिँ तिहारको तयारी हुँदैछ।
युज नगरी हुन्छ यार, होइन?
ल त्यही त। ल यता ठुलो हुनुहुन्छ के छ? हेलो हेलो।
ठिकै छ हौ रमेश सर, ठिकै छ।
ल हाम्रो लाङ्गाली भ्लग्स टक्क।
अब टिका सिका लाउनलाई यसो रेडी भएको के अरे?
ल ल यता चाहिँ फेरि हाम्रो अर्को माइलो भेना हुनुहुन्छ सानो हिरो। हेलो
बाबा गरे
हेलो, हाम्रो सानो भाइ है यो चाहिँ टक्कै माको फटा छ ऊ।
यस भिडियोमा हाम्रो विनोद भान्जालाई चाहिँ सोनिसा भान्जीले टिका लगाइदिँदै हुनुहुन्छ।
भइसकेको छ।
त्यसैगरी यस भिडियोमा हाम्रो खम्बहादुर भान्जालाई सोनिसा भान्जीले टिका लगाइदिँदै हुनुहुन्छ। उहाँहरू चाहिँ भाइ र दिदी हुनुहुन्छ।
यता हाम्रो भाइ चाहिँ टक्क 2 मिनट नि भएन टिका लगाएको, कहिले देला र खाम्ला भएर चाहिँ सुरु गरिसक्यो है केटाहरूले चाहिँ टक्क। ल के के छ? कुन के के छ? ल ठिक छ।
यस भिडियोमा भने हाम्रो आमु भान्जालाई सोनिसा भान्जीले टिका लगाइदिँदै हुनुहुन्छ। उहाँहरू दुईजना चाहिँ दाइ र बहिनी हुनुहुन्छ। यस भिडियोमा भने हाम्रो सेडे भान्जालाई सोनिसा भान्जीले टिका लगाइदिँदै हुनुहुन्छ। उहाँहरू दुईजना बहिनी र दाइ हुनुहुन्छ। त्यसैगरी यस भिडियोमा दाइले बहिनीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
आशिष सरको पालो है त।
गरे त खपङ्गे पालो। तेल नलाउने मान्छे, तेल लगाइसक्यो।
ल ल अहिले चाहिँ मैले घरै लाएर आएको है। अहिले चाहिँ हाम्रो प्रकाश भनेको पालो।
ल अहिले भने हाम्रो ठुलो भेनाको पालो सन्देश मगर, उहाँलाई चाहिँ हाम्रो कान्छी दिदीले टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रो लाङ्गाली भ्लग्स, उहाँको च्यानल पनि तपाईँले चेकआउट गर्न सक्नुहुनेछ।
उहाँ चाहिँ हाम्रो हजुरआमा बजै नातिनीले चाहिँ टिका लगाइदिनु भएको छ। पनातिनी अझै।
जति पनि यहाँ यो टिका लाउनु लगाइराख्नु भएको छ सबैजना, सबै वहीँ बोजेको सन्तान हुन्छ सबै, फेरि छोरापट्टिको छोरीपट्टिको।
ल हाम्रो न्यु स्टार मगर समाजको अध्यक्ष आसुमा दाई हुनुहुन्छ। हेलो के छ?
हेलो हेलो, ह्याप्पी दिवाली।
सबैजनालाई ल टक्क।
यस भिडियोमा नातिनीले बाजेलाई चाहिँ टिका लगाइदिनु भएको छ। यस भिडियोमा नातिनीले बाजेलाई चाहिँ टिका लगाइदिनु भएको छ। उहाँ चाहिँ हाम्रो माइला बाबा हुनुहुन्छ, जसलाई चाहिँ उहाँको दिदी हाम्रो फुपू दिदीले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। र अहिले चाहिँ हाम्रो साइला बाबाले टिका लगाउँदै हुनुहुन्छ। उहाँको ठुली दिदीले चाहिँ उहाँलाई टिका लगाइदिँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो माइली मम्मी, उहाँलाई पनि आफ्नो जेठी जेठानीले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो साइली मम्मी हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँको जेठी जेठानी दिदी अर्थात् फुपू दिदीले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
उहाँ चाहिँ रमेश सुनारी मगरको मम्मी। ल अहिले चाहिँ मेरो मम्मी टिका लगाउँदै हुनुहुन्छ।
यो युट्युब च्यानल सबको मदर हुनुहुन्छ उहाँ चाहिँ।
ल अब चाहिँ सुनारी खलकहरूको चाहिँ बाबु मम्मीको पालो सकियो, अब चाहिँ छोराहरूको पालो।
सुनारी खलकको सबभन्दा ठुलो
ठुलो आसकुमार दाई हाम्रो न्यु स्टार मगर समाजको अध्यक्ष। हाम्रो आसकुमार दाईको चाहिँ श्रीमतीज्यू हाम्रो भाउजू उहाँ टिका लगाउन।
सबभन्दा जेठी भाउजू होइन।
ल सुनारी खलकको सबैभन्दा जेठी भाउजू।
अब मारी खाने भयो क्या रमेशको युट्युब च्यानलले।
बिल्कुल बिल्कुल। ल हाम्रो आसकुमार दाईको भाइ
भाइ अर्जुन बहादुर खपाङ्गी।
अनि उसको पालो। ए जम्मै जङ्गल नाल।
सबले गुन्डा रे गुन्डा।
उहाँहरू भने हाम्रो माइली फुपू दिदी र ठुली फुपू दिदी हुनुहुन्छ। उहाँहरू दिदी बहिनी एक अर्कामा चाहिँ टिका लगाउँदै हुनुहुन्छ।
हाम्रो टिका लगाउने कार्यक्रम सकिसकेको छ। टिका लगाउने कार्यक्रम सकिएसँगै चाहिँ हाम्रो खानपिन कार्यक्रम सुरु भइरहेको छ। ल ल सबैलाई ह्याप्पी तिहार है। ल साथीहरू आजको तिहार है ट्याक्कै। ल सबैजनाले ह्याप्पी तिहार, राम्रोसँग मनाउनु होला सबैजनाले। ल ल साथीहरू, यतिखेर चाहिँ म टिका लगाइसकेँ र खानपिन गरिसकेँ। मैले यहाँ टिका देख्नु हुँदैन, किन भन्दाखेरि खाना खाँदा एकदम करिम भएको थियो, त्यसले गर्दा चाहिँ मैले मुख धोएँ, त्यसले गर्दा सायद टिका गयो होला। हाम्रो खानपिन पनि राम्रै भयो, टिकाको कार्यक्रम पनि राम्रै भयो, सबैजनाले राम्रैसँग मनायौँ। र आज चाहिँ हाम्रो देउसी भैलो कार्यक्रम चाहिँ अन्य समयभन्दा केही समय पछाडि सरेको छ। अरू समयमा अलिक छिटै जान्थ्यौँ, तर आज चाहिँ भाइटिकाको दिन, सबैजनाले आफ्नो घरमा रमाइलो गर्नुपर्छ तिहारको समय। त्यही त हो नि होइन, टिका लगाउने, खाने, द्वितीय खाने चलन छ अझै, खाने गर्दा चाहिँ ढिलै हुन्छ, त्यही भएर बेलुकाको करिब 4 बजे, 3-4 बजेसम्म चाहिँ जम्मा हुने भन्ने निर्णय भएको छ। तपाईँहरूलाई चाहिँ मैले त्यो देउसी भैलोको क्लिप चाहिँ राख्न सक्दिनँ, किन भन्नुहुन्छ भने योभन्दा अगाडि पोस्ट गरिएको भिडियोमा करिब दुईपल्टसम्म चाहिँ युट्युबले कपिराइट लगाएको थियो। त्यसलाई चाहिँ मैले करिब तेस्रो पल्टमा चाहिँ राम्रोसँग एडिट गरेर चाहिँ पोस्ट गर्न सकेँ। तपाईँले देख्न पनि सक्नुहुन्छ। त्यो भएर आजको चाहिँ मैले तपाईँहरूलाई त्यो क्लिप चाहिँ राख्दिनँ। र अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, धन्यवाद।